मेरा प्यारा देशवासीहरू, नमस्कार। मनकी बातमा एकपटक फेरि तपाईहरू सबैलाई स्वागत छ। मार्चको यो महिना वैश्विक स्तरमा धेरै नै हलचल भइरहेको स्थिति छ। हामी सबैलाई थाहा छ कि सम्पूर्ण विश्व विगतमा कोभिडका कारण एउटा लामो समयसम्म अनेक समस्याहरूसँग बितेको थियो। हामी सबैको अपेक्षा थियो कि कोरोनाको सङ्कटबाट निस्किएपछि संसार नयाँ ढङ्गले प्रगतिको मार्गमा अगाडि बढ्नेछ। तर संसारका विभिन्न क्षेत्रहरूमा निरन्तर युद्ध र सङ्घर्षका परिस्थितिहरू उब्जिँदै गए। वर्तमानमा हाम्रो छिमेकमा एक महिनादेखि भीषण युद्ध चलिरहेको छ। हाम्रा लाखौं परिवारका आफ्ना आफन्तहरू यी देशहरूमा बस्छन्, विशेष गरी खाडी देशहरूमा काम गर्छन्। म गल्फ कन्ट्रिजप्रति धेरै आभारी छु। उनीहरूले यस्ता 1 करोड भन्दा धेरै भारतीयहरूलाई त्यहाँ हरेक प्रकारको सहयोग दिइरहेका छन्। साथीहरू, जुन क्षेत्रमा अहिले युद्ध चलिरहेको छ त्यो क्षेत्र हाम्रो ऊर्जा आवश्यकताहरूको ठूलो केन्द्र हो। यसका कारणले संसारभरमा पेट्रोल अनि डिजल सम्बन्धित सङ्कटको स्थिति बन्दै गइरहेको छ। हाम्रा वैश्विक सम्बन्ध, विभिन्न देशहरूबाट प्राप्त भइरहेको सहयोग र पछिल्लो एक दशकमा देशको जुन सामर्थ्य बनेको छ, यिनैका कारण भारतले यी परिस्थितिहरूको डटेर सामना गरिरहेको छ। साथीहरू, निश्चित रूपमा यो चुनौतीपूर्ण समय हो। म आज मनकी बातको माध्यमबाट सबै देशवासीहरूसँग फेरि यो आग्रह गर्दछु कि हामी एकजुट भएर यस चुनौतीबाट बाहिर निस्कनुपर्छ। जो मानिसहरू यस विषयमा पनि राजनीति गरिरहेका छन्, उनीहरूले राजनीति गर्नुहुँदैन। यो देशका 140 करोड देशवासीहरूको हितसँग जोडिएको विषय हो। यसमा स्वार्थयुक्त राजनीतिको कुनै स्थान छैन। यस्तोमा जो पनि मानिसहरूले अफवाह फैलाइरहेका छन्, उनीहरूले देशलाई धेरै ठूलो हानि पुर्याइरहेका छन्। म सबै देशवासीहरूसँग अपिल पनि गर्दछु कि उनीहरू जागरुक रहून्, अफवाहहरूको बहकाउमा नआउन्। सरकारको तर्फबाट जुन तपाईहरूलाई निरन्तर जानकारी दिइँदैछ त्यसमा भरोसा गर्नुहोस् र त्यसैमा विश्वास गरेर कुनै कदम उठाउनुहोस्। मलाई हरेक पटक झैँ यस पटक पनि विश्वास छ कि जसरी हामीले देशका 140 करोड देशवासीहरूको सामर्थ्यले पुराना सङ्कटहरूलाई हराएका थियौँ, यसपटक पनि हामी सबै मिलेर यस कठिन स्थितिबाट धेरै राम्रोसँग बाहिर निस्कनेछौँ। मेरा प्यारा देशवासीहरू, भारतको शक्ति यहाँका करोडौं मानिसहरूमा निहित छ। आज मनकी बातमा एउटा यस्तो प्रयासको बारेमा बताउन चाहन्छु जसले देशवासीहरूको जनभागीदारीको भावनालाई दर्शाउँदछ। यो प्रयास हो ज्ञान भारतम सर्वे, जसको सम्बन्ध हाम्रो महान संस्कृति अनि समृद्ध सम्पदासँग छ। यसको उद्देश्य देशभरि विद्यमान मेनुस्क्रिप्ट्स अर्थात् पाण्डुलिपिहरूको बारेमा जानकारी जम्मा गर्नु हो। यस सर्वेसँग जोडिने एउटा माध्यम ज्ञान भारतम एप हो। तपाईसँग यदि कुनै मेनुस्क्रिप्ट छ, पाण्डुलिपि छ वा त्यसको बारेमा जानकारी छ भने त्यसको फोटो ज्ञान भारतम एपमा अवश्य साझा गर्नुहोस्। हरेक एन्ट्रीसँग सम्बन्धित जानकारीलाई दर्ता गर्नु अघि त्यसको पुष्टि पनि गरिँदैछ। मलाई यस कुराले खुसी लागेको छ कि अहिलेसम्म हजारौं म्यानुस्क्रिप्ट पाण्डुलिपिहरू मानिसहरूले सेयर गरेका छन्। उदाहरणका लागि अरुणाचल प्रदेशको नामसाईका चाओ नन्तिसिन्द लोकाङजीले ताई लिपिमा पाण्डुलिपिहरू साझा गरेका छन्। अमृतसरका भाइ अमित सिंह राणाले गुरुमुखी लिपिमा पाण्डुलिपि सेयर गरेका छन्। यो हाम्रो महान सिख परम्परा अनि पन्जाबी भाषासँग सम्बन्धित लिपि हो। केही संस्थाहरूले पाम लिफ अर्थात् ताडको पातमा लेखिएका मेनुस्क्रिप्ट्स दिएका छन्। राजस्थानको अभय जैन ग्रन्थालयले कप्पर प्लेट्समा लेखिएका धेरै पुराना पाण्डुलिपिहरू सेयर गरेका छन्। त्यसरी नै लद्दाखको हामिस मोनास्ट्रीले तिब्बतीमा बहुमूल्य पाण्डुलिपिहरूको बारेमा जानकारी दिएको छ। यहाँ मैले केही मात्र उदाहरण दिएको छु। यो सर्वे जुनको मध्यसम्म जारी रहनेछ। तपाईहरू सबैसँग मेरो आग्रह छ कि आफ्नो संस्कृतिसँग सम्बन्धित पक्षहरूलाई अगाडि ल्याउनुहोस् अनि सेयर गर्नुहोस्। मेरा प्यारा देशवासीहरू, भारत दुनियाँको सबैभन्दा युवा देश हो। देशका युवाहरूको शक्ति जब राष्ट्र निर्माणमा जोडिन्छ तब धेरै ठूलो सहयोग प्राप्त हुन्छ। राष्ट्र निर्माणको यो दायित्व निभाउन ठूलो भूमिका निभाइरहेको छ मेरा युवा भारत अर्थात् माई भारत संगठन। यस संगठनले देशका युवाहरूलाई विभिन्न पोजिटिभ गतिविधिहरूसित जोडिरहेको छ। हालैमा माई भारतद्वारा बजेट क्वेस्टको आयोजना गरियो। यसको उद्देश्य थियो देशभरका युवाहरूलाई बजेट प्रक्रिया र नीति निर्माणसँग जोड्नु। यससँग सम्बन्धित क्विजमा देशभरबाट लगभग 12 लाख युवाहरूले भाग लिए। क्विजपछि लगभग 1,60,000 सहभागीहरूलाई निबन्ध प्रतियोगिताका लागि चयन गरियो। मलाई तीमध्ये केही निबन्धहरू पढ्ने अवसर पनि मिल्यो। यसबाट थाहा हुन्छ कि मेरा युवा साथीहरू देशको विकासमा आफ्नो योगदान दिनका लागि कति तत्पर छन्। तेलङ्गानाको सूर्यापेटबाट कोटला रघुवीर रेड्डी, उत्तर प्रदेशको बाराबाङ्कीबाट सौरभ बैसवार अनि बिहारको गोपालगञ्जबाट सुमित कुमारले किसान कल्याणसँग सम्बन्धित टपिकमा लेखेका छन्। पन्जाबको मोहालीबाट आञ्चल अनि ओडिसाको केन्द्रपाडाबाट ओमप्रकाश रथले वुमेन लेड डेभलपमेन्टलाई अगाडि बढाउने तरिकाहरूमा आफ्ना विचार प्रकट गरेका छन्। हरियाणाको यमुना नगरबाट प्रथम बरारले लेखेका छन् कि ग्रीन र क्लिन भारत नै समृद्ध भारतको मार्ग हो। यसबाट उनको गहिरो सोच थाहा हुन्छ। दिल्लीका शङ्ख गुप्ताको सुझाव छ कि ग्रामीण क्षेत्रहरूमा खेल प्रतिभाहरूलाई चिन्नका लागि अझ बढी प्रयास हुनुपर्छ। हाम्रा युवा साथीहरूले स्किल डेभलपमेन्ट अनि is of doing बिजनेसमा पनि आफ्ना विचार साझा गरेका छन्। म ती सबै युवाहरूलाई सराहना गर्दछु जो आफ्ना आइडियाज सेयर गरिरहेका छन्। ती विचारहरू देशलाई अघि लैजान धेरै महत्त्वपूर्ण छन्। मेरा प्यारा देशवासीहरू, देशभरका क्रिकेट फ्यान्सका लागि यो महिना जोश र उत्साहले भरिपूर्ण हुने खालको रहेको छ। जब भारतले T20 world कपमा ऐतिहासिक जित दर्ता गर्यो तब देशमा चारैतिर खुसीको लहर फैलियो। आफ्नो टिमको यो भव्य सफलतामा हामी सबैलाई धेरै गर्व छ। पछिल्लो महिनाको अन्त्यमा कर्नाटकको हुब्लीमा एउटा धेरै नै रोचक प्रतिस्पर्धा देख्न पाइयो। यो प्रतिस्पर्धा जितेर जम्मू कश्मीरको क्रिकेट टिमले रणजी ट्रफी आफ्नो नाममा गर्यो। सबैभन्दा खुसीको कुरा छ कि लगभग 7 दशकको लामो पर्खाइपछि यस टिमले आफ्नो पहिलो रणजी खिताब हासिल गर्यो। यो अभूतपूर्व सफलता खेलाडीहरूको धेरै वर्षको निरन्तर प्रयासको परिणाम हो। टिमका कप्तान पारस डोगराले अद्भुत कौशल देखाए। आफ्नो नेतृत्वद्वारा यस जितमा उनले महत्त्वपूर्ण योगदान दिए। आज देशमा कश्मीरका युवा बलर आकिब नबीको प्रदर्शनको पनि चर्चा भइरहेको छ, जसले रणजी सिजनमा 60 विकेट लिएका छन्। यस जितबाट टिमका खेलाडी अनि कोचिङ स्टाफ सँगसँगै जम्मू काश्मीरका मानिसहरू धेरै रोमाञ्चित छन्। क्रिकेटको मैदानमा यो सुन्दर प्रदर्शनपछि त्यहाँका युवाहरूमा खेलप्रति उत्साह अझ बढेको छ। आगामी समयमा यसले धेरै युवाहरूलाई स्पोर्ट्स अपनाउन प्रेरित गर्नेछ। जम्मू काश्मीरका मानिसहरूमा खेललाई लिएर गजबको जोस रहेको छ। मलाई खुसी लाग्छ कि अब यो ठूला खेल आयोजनाहरूको हब पनि बन्दै गइरहेको छ। खेलो इन्डिया विन्टर गेम्सका लागि गुलमर्गले त पहिले नै आफ्नो परिचय बनाइसकेको छ। फुटबल जस्ता स्पोर्ट्स पनि यहाँका युवाहरूमाझ निकै लोकप्रिय छन्। मलाई आशा छ कि आउने समयमा जम्मू कश्मीरका खेलाडीहरूको जितको यो क्रम यसरी नै जारी रहनेछ। मेरा प्यारा देशवासीहरू, म सधैँ भन्छु, जो खेल्छ त्यो फुल्छ। मलाई यो देखेर राम्रो लाग्यो कि हाम्रा देशका युवाहरू अब ती खेलहरूलाई पनि निकै अपनाइरहेका छन् जुन पहिले त्यति लोकप्रिय थिएनन्। उत्तर प्रदेशका प्रतिभाशाली एथलिट गुलवीर सिंहले यस्तै एउटा खेलमा आश्चर्य गरेर देखाएका छन्। उनले केही हप्ता अघि मात्र न्युयोर्क सिटी हाफ म्याराथनमा तेस्रो स्थान हासिल गरेर इतिहास रचेका छन्। उनी 1 घण्टा भन्दा कम समयमा हाफ म्याराथन पूरा गर्ने पहिलो भारतीय एथलिट बने। स्क्वास खेलाडी छोरी अनाहत सिंहले स्क्वास अन फायर ओपनको ठूलो अन्तर्राष्ट्रिय खिताब आफ्नो नाम गरिन्। मात्र 17 सालको उमेरमा उनले यो सफलता हासिल गरिन्। यसका साथै उनी PSA world र्याङ्किङमा टप 20मा स्थान बनाउने सबैभन्दा कम उमेरकी एसियाई महिला खेलाडी बनेकी छिन्। मलाई अस्मिता एथलेटिक्स लिगको पनि जानकारी प्राप्त भएको छ। यसमा 8 मार्च महिला दिवसको अवसरमा धेरै स्पोर्टिङ इभेन्ट्सको भव्य आयोजना गरियो। लिगमा लगभग 2 लाख छोरीहरूले भाग लिए। यो देखेर राम्रो लाग्छ कि भारतको नारी शक्ति देशमा भइरहेको यो स्पोर्टिङ ट्रान्सफर्मेसनमा महत्त्वपूर्ण भूमिका निभाइरहेका छन्। साथीहरू, मेरो सधैँ यो आग्रह रहँदै आएको छ कि तपाईहरू सबैले आफ्नो फिटनेसमा अवश्य ध्यान दिनुहोस्। अन्तर्राष्ट्रिय योग दिवसमा अब 100 दिनभन्दा पनि कम समय बाँकी छ। पूरा विश्वमा योगप्रति आकर्षण पनि लगातार बढिरहेको छ। अफ्रिकाको जिबुतीमा अल्मिसजीले आफ्नो अरविन्द योग सेन्टर मार्फत योगलाई प्रोत्साहन दिइरहेका छन्। उनी त्यहाँका धेरै अन्य ठाउँहरूमा पनि मानिसहरूलाई योग सिकाउँछन्। तपाईहरू मध्ये धेरै मानिसहरूले इन्स्टाग्राम कन्टेन्ट क्रिएटर युवराज दुआको पोस्टमा मसँग रिप्लाई लिएर कमेन्ट गर्नुभएको छ। उनले मलाई आग्रह गरेका थिए कि मैले उनका पितासँग भनौँ कि उनले सुगर इन्टेक कम गरून्। मलाई खुसी लाग्छ कि मेरो अनुरोधले उनका पितामा सकारात्मक प्रभाव परेको छ। म तपाईहरू सबैसँग आग्रह गर्दछु कि तपाईहरू पनि सुगर इन्टेकलाई कम गर्नुहोस्। अनि जस्तो मैले पहिले पनि भनेको छु, हामीले खाने तेलमा 10% कटौती पनि गर्नुपर्छ। यी साना साना प्रयासहरूबाट तपाई मोटोपन र लाइफस्टाइलसँग सम्बन्धित बिमारीहरूबाट टाढा रहनुहुनेछ। मेरा प्यारा देशवासीहरू, एउटा पुरानो उखान छ, करत करत अभ्यास के जडमत होत सुजान। अर्थात् हामी जब निरन्तर अभ्यास गर्छौं त त्यति नै धेरै बुद्धिमत्ता हासिल गर्दै जान्छौँ। मानिसहरू पनि सबैभन्दा राम्रो तब सिक्छन् जब उनीहरूको सक्रिय सहभागिता हुन्छ। मलाई बेङ्गलुरुमा शिक्षासँग सम्बन्धित एउटा युनिक प्रयासको बारेमा जानकारी प्राप्त भएको छ। यहाँ एउटा टिमले प्रयोग इन्स्टिट्युट अफ एडुकेसनल रिसर्च चलाइरहेको छ। यस टिमको रिसर्च प्रोजेक्ट्समा विशेष फोकस छ। यो टिम स्कुल लेभलमा साइन्स एडुकेसनलाई लोकप्रिय बनाउन जुटेको छ। उनीहरूले अन्वेषण नामको एउटा प्रयोग गरेका छन्। यसको माध्यमबाट 9औंदेखि 12औं क्लाससम्मका स्टुडेन्ट्सलाई केमिस्ट्री, अर्थ साइन्स र वेलनेस जस्ता क्षेत्रहरूमा इनोभेसन गर्ने मौका मिल्दछ। यसबाट स्टुडेन्ट्सलाई रिसर्चको धेरै राम्रो अनुभव प्राप्त हुन्छ, साथै आफ्ना प्रोजेक्ट्सलाई पब्लिस गर्ने प्लेटफर्म पनि मिल्दछ। साथीहरू, परीक्षा पे चर्चाको क्रममा केही स्टुडेन्ट्सले मलाई भनेका थिए कि उनीहरू साइन्स पढ्न त चाहन्छन्, तर उनीहरूलाई यसबाट डर पनि लाग्छ। यस दिशामा प्रयोगको टोलीको प्रयास धेरै सराहनीय छ। यस पहलले स्टुडेन्ट्सलाई साइन्ससँग जोडिन र प्र्याक्टिकली केही गरेर देखाउने मौका दिन्छ। जब हामी कुनै कुरा आफै गरेर हेर्छौँ तब जिज्ञासा र रुचि पैदा हुन्छ। कसैलाई थाहा छ, मेरा यिनै युवा साथीहरूमध्ये नै कोही आगामी समयको उत्कृष्ट साइन्टिस्ट बन्न सक्छन्। साथीहरू, शिक्षाको माध्यमबाट अतीतलाई संरक्षण गर्ने र भविष्य तयार गर्ने एउटा प्रयास नागा समुदायले पनि गरिरहेको छ। यस समुदायका मानिसहरू आफ्नो आदिवासी परम्परालाई धेरै सम्मान गर्छन्। उनीहरू यसमा गर्व त गर्छन् नै, साथै आफ्नो एप्रोचलाई आधुनिक पनि राख्छन्। नागा ट्राइब्समा मोरुङ लर्निङको एउटा परम्परागत व्यवस्था थियो, जसमा पाका उमेरका मानिसहरूले आफ्ना अनुभवहरूबाट युवाहरूलाई परम्परागत ज्ञान, इतिहास र लाइफ स्किल्सका बारेमा बताउँथे। समयसँगै यो प्रणाली अब मोरुङ कन्सेप्ट अफ एडुकेसनमा बदलिएको छ। यसको माध्यमबाट बालबालिकाहरूमा गणित र विज्ञान जस्ता विषयहरूमा रुचि पैदा गरिन्छ। यसमा समुदायका ज्येष्ठ नागरिकहरूले उनीहरूलाई कथाहरू, लोकगीत र परम्परागत खेलहरूसँगै लाइफ स्किल्स सिकाउँछन्। यसरी हाम्रो नागाल्यान्डले आफ्नो सांस्कृतिक विरासतलाई सुरक्षित राख्दै बालबालिकाको शिक्षालाई अगाडि बढाइरहेको छ। तपाईंहरूलाई पनि आफ्नो क्षेत्रमा यस्ता प्रयासहरूको बारेमा थाहा भयो भने मलाई अवश्य सेयर गर्नुहोला। मेरा प्यारा देशवासीहरू, देशका धेरै भागहरूमा गर्मीको सुरुवात भइसकेको छ। अर्थात् यो समय जल संरक्षणको आफ्नो संकल्पलाई पुनः दोहोर्याउने समय हो। पछिल्लो 11 वर्षमा जल सञ्चय अभियानले मानिसहरूलाई धेरै सचेत बनाएको छ। यस अभियान अन्तर्गत देशभरि लगभग 50 लाख आर्टिफिसियल वाटर हार्भेस्टिङ स्ट्रक्चर बनाइएका छन्। मलाई यो देखेर खुसी लाग्छ कि अब जल सङ्कटसँग जुझ्नका लागि गाउँ-गाउँमा सामुदायिक स्तरमा प्रयासहरू हुन थालेका छन्। कतै पुराना पोखरीहरूको सरसफाई भइरहेको छ, कतै वर्षाको पानीलाई जोगाउने प्रयास भइरहेको छ। अमृत सरोवर अभियान अन्तर्गत पनि देशभरि लगभग 70,000 अमृत सरोवर बनाइएका छन्। वर्षाको मौसम आउनु अघि यी सरोवरहरूको सरसफाई पनि सुरु भइसकेको छ। आज म तपाईंसँग केही प्रेरक उदाहरणहरू पनि साझा गर्न चाहन्छु। यी उदाहरणहरूले बताउँछन् कि जनसहभागिताबाट जल संरक्षणको काम कति व्यापक हुन्छ। साथीहरू, त्रिपुराको जम्पै पहाडमा अवस्थित वाङमुन गाउँ 3000 फिटको उचाइमा छ। यस गाउँले पानीको गम्भीर सङ्कटको सामना गरिरहेको थियो। गर्मीका दिनहरूमा गाउँका मानिसहरू पानीका लागि लामो दूरी तय गर्थे। अन्ततः गाउँका मानिसहरूले वर्षाको हरेक थोपालाई जोगाउने निर्णय गरे। आज वाङमुन गाउँको लगभग हरेक घरमा रुफटप रेनवाटर हार्भेस्टिङ सिस्टम स्थापना भएको छ। जुन गाउँ कुनै समय पानीको अभावसँग जुधिरहेको थियो, त्यो आज जल संरक्षणको एउटा प्रेरक उदाहरण बनेको छ। साथीहरू, यसैगरी छत्तीसगढको कोरिया जिल्लामा पनि एउटा अनौठो पहल देख्न पाइयो। यहाँका किसानहरूले एउटा सरल तर प्रभावशाली आइडियामाथि काम गरे। यहाँका किसानहरूले आफ्नो खेतमा साना साना रिचार्ज पोखरी र खाडलहरू बनाए, जसले गर्दा वर्षाको पानी खेतमै रोकिन थाल्यो र बिस्तारै त्यो जमिन मुनि जान थाल्यो। आज यस क्षेत्रका 1200 भन्दा बढी किसानहरूले यो मोडल अपनाइसकेका छन् र गाउँको ग्राउन्ड वाटर लेभल धेरै राम्रो भएको छ। यसैगरी तेलङ्गानाको मन्चिरियाल जिल्लाको मुदिगुन्टा गाउँमा पनि मानिसहरूले मिलेर पानीको समस्या समाधान गरेका छन्। गाउँका 400 परिवारले आफ्नो घरमा सोकपिट बनाए र वाटर कन्जर्भेसनलाई जनआन्दोलन बनाए। यसबाट गाउँको ग्राउन्ड वाटर लेभल राम्रो भएको छ। साथै प्रदूषित पानीका कारण हुने रोगहरू पनि धेरै कम भएका छन्। मेरा प्यारा देशवासीहरू, हाम्रा माझी दाजुभाइ दिदीबहिनीहरू समुद्रका योद्धा मात्र होइनन्, तर उनीहरू आत्मनिर्भर भारतको एउटा बलियो आधार पनि हुन्। उनीहरू बिहान हुनु अघि नै समुद्रका छालहरूसँग जुझ्दै आफ्नो परिवारका साथै देशको अर्थतन्त्रलाई मजबुत बनाउन जुट्छन्। यस्ता परिश्रमी माझीहरूको जीवन आज धेरै तरिकाले सहज बनाइँदैछ। चाहे बन्दरगाहहरूको विकास होस् वा माझीहरूका लागि बिमा, यस्ता धेरै पहलहरू उनीहरूको धेरै काम आइरहेका छन्। हामीलाई थाहा छ कि समुद्रमा उनीहरूको गतिविधिलाई मौसमको दृष्टिले धेरै प्रभाव पार्छ। यसलाई ध्यानमा राख्दै टेक्नोलोजीको माध्यमबाट पनि उनीहरूलाई पूर्ण सहयोग गरिँदैछ। मलाई अत्यन्तै खुसी लागेको छ कि यस्ता प्रयासहरूबाट हाम्रो फिसरिज सेक्टर समृद्ध मात्र भइरहेको छैन, तर केही नयाँ गर्ने जोस पनि भरिरहेको छ। आज फिसरिज र सिविडको क्षेत्रमा नयाँ नयाँ इनोभेसन भइरहेका छन् अनि हाम्रा माझी दाजुभाइ दिदीबहिनीहरू आत्मनिर्भर बनिरहेका छन्। ओडिसाको सम्बलपुरकी सुजाता भुयानजी एक गृहिणी थिइन्, तर उनी केही नयाँ गरेर आफ्नो परिवारलाई थप सहयोग गर्न चाहन्थिन्।
त्यसैले केही वर्ष अघि उनले हिराकुण्ड रिजर्भोयरमा फिस फार्मिङ सुरु गरिन्। सुरुका दिनहरू उनका लागि सहज थिएनन्। मौसममा हुने परिवर्तन, माछाको दानाको प्रबन्ध र घरको जिम्मेवारी बीच सन्तुलन मिलाउने जस्ता धेरै चुनौतीहरू थिए। तर उनको उत्साह अडिग थियो। केवल 2-3 वर्षभित्रै उनले आफ्नो प्रयासलाई एउटा सफल बिजनेसमा रूपान्तरण गरिन्। आज उनको सफलता समुदायका महिलाहरूका लागि आशाको नयाँ किरण बनेको छ। साथीहरू, लक्षद्वीपमा मिनिकोयकी हव्वा गुलजारजीको कथाले हाम्रा आमा दिदीबहिनीहरूको अद्भुत संकल्प शक्तिलाई अगाडि ल्याउँछ। वास्तवमा उनी एक फिस प्रोसेसिङ युनिट चलाउँथिन्, तर उनलाई लाग्यो कि उनीसँग एउटा राम्रो कोल्ड स्टोरेज भयो भने अझ राम्रो गर्न सक्छिन्। त्यसैले उनले कोल्ड स्टोरेज युनिट राख्ने निर्णय गरिन्। आज त्यही उनको शक्ति बनेको छ। अब उनले राम्रो प्लानिङसित कारोबार गर्न पाइरहेकी छिन्। साथीहरू, देशमा आज जताततै यस्ता प्रयासहरू भइरहेका छन् जो प्रेरणादायी छन्। बेलगावीका शिवलिङ सतप्पा हुद्दारले परम्परागत खेतीभन्दा फरक बाटो रोजे। यसका लागि उनले एउटा पोन्ड फार्म बनाए। यस व्यवसायका लागि उनले ट्रेनिङ पनि लिए। अब आफ्नो पोन्डबाट माछा बिक्री गरेर उनले राम्रो आय आर्जन गरिरहेका छन्। त्यस्तै सिविडको मागलाई मध्यनजरमा राख्दै धेरै मानिसहरूले सिविड कल्टिभेसनलाई पनि अपनाएका छन्। यसबाट उनीहरूलाई ठूलो फाइदा पनि भइरहेको छ। म फेरि एकपटक फिसरिज सेक्टरसँग सम्बन्धित सबै मानिसहरूको सराहना गर्दछु। हाम्रो इकोनोमीलाई सशक्त बनाउन उनीहरूको प्रयास अत्यन्तै प्रशंसनीय छ। मेरा प्यारा देशवासीहरू, जब समाज आफै अगाडि आउँछ तब साना साना प्रयासहरू पनि ठूलो परिवर्तनको आधार बन्छन्। हाम्रा देशका विभिन्न भागहरूमा यस्ता धेरै उदाहरणहरू अगाडि आइरहेका छन् जसले हामीलाई यही सिकाउँछन्। हालै उत्तर प्रदेशको वाराणसीमा एउटा प्रेरक प्रयास देख्न पाइयो। त्यहाँ एकै घण्टामा 2,51,000 भन्दा बढी बिरुवाहरू रोपिए र एउटा नयाँ गिनिज वर्ल्ड रेकर्ड बन्यो। यस प्रयासको सबैभन्दा महत्त्वपूर्ण कुरा के रह्यो भने यसमा हजारौं मानिसहरू एकसाथ जोडिए। विद्यार्थी, जवान, स्वयंसेवी संस्था, विभिन्न संस्थाहरू सबैले मिलेर यस कामलाई सम्भव बनाए। जनसहभागिताको यही स्वरूप एक पेड माँ के नाम अभियानको क्रममा पनि देखिन्छ। यस अभियान अन्तर्गत देशभर करोडौं रुखहरू रोपिएका छन्। साथीहरू, नागाल्यान्डको चिजामी गाउँबाट पनि एउटा धेरै प्रेरक प्रयास अगाडि आएको छ। चिजामी गाउँका महिलाहरू मिलेर 150 भन्दा बढी भेराइटीका परम्परागत बिउहरू सुरक्षित राखिरहेका छन्। यी बिउहरूलाई एउटा कम्युनिटी सिड ब्याङ्कमा संरक्षण गरिँदैछ, जसलाई गाउँका महिलाहरूले नै चलाउँछन्। यसमा चामल, कोदो, मकै, दाल, सब्जी र धेरै प्रकारका जडीबुटीहरू समावेश छन्। यो एउटा यस्तो प्रयास हो जसमा ज्ञान पनि सुरक्षित छ, परम्परा पनि जीवित छ र आउँदो पुस्ताका लागि एउटा बलियो आधार पनि तयार भइरहेको छ। साथीहरू, आज जब विश्वले जलवायु परिवर्तन जस्ता चुनौतीहरूको सामना गरिरहेको छ, तब यस्ता प्रयासहरूले हामीलाई बताउँछन् कि समाधान सधैँ कतै टाढा हुँदैन। धेरै पटक हाम्रा आफ्नै परम्परागत ज्ञान र सामुदायिक प्रयासहरूले नै हामीलाई सबैभन्दा सुदृढ बाटो देखाउँछन्। मेरा प्यारा देशवासीहरू, आज तपाई देशको कुनै पनि सानो वा ठूलो सहरमा जानुभयो भने एउटा परिवर्तन अवश्य नोटिस गर्नुहुनेछ। तपाईले ठूलो संख्यामा घरको छतमा सोलर प्यानल लागेको देख्नुहुनेछ। केही वर्ष अघिसम्म यो एउटा दुईटा घरहरूमा मात्र देखिन्थ्यो, तर आज पीएम सूर्य घर मुफ्त बिजुली योजनाको प्रभाव देशको कुना कुनामा देखिन थालेको छ। यस योजनाका कारण गुजरातको सुरेन्द्रनगर जिल्लाकी पायल मुन्जपाराको जीवनमा धेरै ठूलो परिवर्तन आएको छ। उनले सूर्य पहलको माध्यमबाट सोलर पावर टेक्नोलोजीको तालिम लिइन् र 4 महिनाको सोलर पीभी टेक्निसियनको कोर्स पूरा गरिन्। अब उनी एक कुशल सोलर बनेकी छिन्। पायल एक सोलर उद्यमीका रूपमा आफ्नो पहिचान बनाउँदै छिन्। उनी वरपरका जिल्लाहरूमा सोलर रुफटप इन्स्टलेसनको काम गर्छिन् र यसबाट उनलाई हरेक महिना हजारौं रुपियाँ आम्दानी हुन्छ। साथीहरू, मेरठका अरुण कुमार पनि अब आफ्नो इलाकामा ऊर्जादाता बनेका छन्। हालै दिल्लीमा भएको कार्यक्रममा अरुण कुमारले भाग लिएका थिए र आफ्ना अनुभवहरू साझा गरेका थिए। उनले बताएका थिए कि उनी केवल बिजुलीको बिल मात्र बचत गरिरहेका छैनन्, बरु आफ्नो अतिरिक्त बिजुली बिक्री पनि गरिरहेका छन्। साथीहरू, जयपुरका मुरलीधरजीको सफलता पनि केही यस्तै छ। पहिले उनको खेती डिजेल पम्पमा निर्भर थियो, जसमा हरेक वर्ष हजारौं रुपियाँ खर्च हुन्थ्यो। जब उनले सोलर पम्प अपनाए, तब उनको खेती गर्ने तरिका नै बदलियो। अब उनलाई इन्धनको चिन्ता हुँदैन, सिँचाइ समयमै हुन्छ र उनको वार्षिक आम्दानी पनि बढेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि अब उनको परिवार स्वच्छ ऊर्जाका साथ राम्रो जीवन बिताइरहेको छ। साथीहरू, पीएम सूर्य घर मुफ्त बिजुली योजनाको फाइदा नर्थ इस्टका इलाकाहरूमा पनि प्राप्त भइरहेको छ। त्रिपुरामा रियाङ जनजातिका धेरै गाउँहरू यस्ता थिए जहाँ बिजुलीको समस्या थियो। अब सोलर मिनी ग्रिडको माध्यमबाट त्यहाँका घरहरूमा उज्यालो रहन्छ। त्यहाँका बालबालिकाहरू अब साँझपछि पनि पढ्न पाइरहेका छन्। मानिसहरूले मोबाइल चार्ज गर्न पाइरहेका छन् र गाउँको सामाजिक जीवन पनि फेरिएको छ। साथीहरू, देशमा सोलर ऊर्जा क्रान्तिका यस्ता कति उदाहरणहरू छन्। तपाईँ पनि यस क्रान्तिसँग जोडिनुहोस् र अरूलाई पनि जोड्नुहोस्। मेरा प्यारा देशवासीहरू, मनकी बातका लागि मलाई हरेक महिना देशका विभिन्न भागहरूबाट धेरै सन्देशहरू प्राप्त हुन्छन्। यी सन्देशहरूबाट यो पनि थाहा हुन्छ कि दुर्गम क्षेत्रमा बस्ने मानिसहरू कति चासोका साथ यो कार्यक्रम सुन्छन्। जब म तपाईंका सुझावहरू पढ्छु, तब मलाई लाग्छ कि यो केवल एउटा कार्यक्रम मात्र होइन, यो हामी सबैको एउटा साझा संवाद बनेको छ। तपाईंका विचार, तपाईंका अनुभवले यस कार्यक्रमलाई निरन्तर राम्रो बनाउने प्रेरणा दिन्छन्। तपाईं आफ्नो वरपरका प्रेरक कथाहरू यसरी नै साझा गरिरहनुहोस्। हुन सक्छ, तपाईंको एउटा सानो प्रयासले कसैको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ, कसैलाई अगाडि बढ्ने नयाँ उत्साह दिन सक्छ। यही त रेडियोको असली शक्ति हो। यसले देशका विभिन्न कुनामा बसेका मानिसहरूलाई एउटा विचार, एउटा भावना र एउटा उद्देश्यले जोडिदिन्छ। अर्को महिना फेरि भेट्नेछौँ, केही नयाँ प्रेरक व्यक्तित्वहरूको साथमा, केही यस्ता प्रयासहरूको साथमा, जसले हामीलाई अगाडि बढ्ने नयाँ ऊर्जा दिनेछन्। तबसम्म तपाईँ आफ्नो र आफ्नो परिवारको ख्याल राख्नुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धेरै धेरै धन्यवाद।